चक्लेटमा खसी किन्ने पैसा चट
अनि त्यस पछाडि दसैँमा घर जाँदाखेरि हुडमा बसेर यात्रा नगर्नु होला। हुडमा बसेर हिँड्दाखेरि मान्छे फुत्त बरु याद गर्नु होला, यसपालिको दसैँ मनाउनु घर नगएर केही फरक पर्दैन।
मान्छे फुत्तै रोडमा।
पर्खेर सिट पायो भने र सिटमा हुडमा मान्छे नहालेको गाडीमा जाने, बरु यसपालि घर नगएर केही बिग्रिया छैन।
ए केदार
तपाईँका बालबच्चाले गाउँमा को बिचमा बोल्ने मा
मार्यो, माग्ने थर्कायो। अहिले म
यस्तो ज्ञान गुणको कुरा महान विचारहरू आइरहेछ बिचमा।
म त्यही भएर अघिदेखि चुप लाएर बसिरहेको छु दाइ।
अनि कस्तो ज्ञानी छ हेर त बहिनी, मान्छे अनुहार च्वाक हेर न, त्यसै च्वाक भएको छ।
अहिले प्रहरी र यिनीहरूले त बोल्ने मान्छे होइन, यिनीहरू त हेर्ने मात्रै, हेरिरहने। अनि के क्या
कपाल हेर न पुरै डढेलो लाएर पुरै पछाडि पुरै डढेलोले खैरो भएको छ।
दाइ कालो कपाल हुँदा कसैले हेरेन, अब यस्तो रातो खैरो बनाएपछि हेर्छ।
अब यति गर्दा नि हेरेन भने कपाल मुडाइदेऊ।
कोही छैन यसो हात छड्या त ल त।
Thank you, thank you.
उहाँ काकाले पो हात ठडेर आउनु। के हो यो?
तपाईँ जताको मेरो हजुरबा हुनुहुन्छ काका।
अघि चाबेलमा कार्यक्रम गरेको यी नानीले त्यहाँ मलाई मन पराउने कोही हुनुहुन्छ भनेको अगाडिपट्टि एकजना बा बसेर छन्, 75-77 वर्ष जतिको, आगा झर्छ कि खाउँला जस्तो गरेर बाले हेर्दा हेर्दै नक्कली दाँत फ्याट्राक्क खस्यो, त्यसका बाजे दाँत भनेर हाल्दै थिए।
अब हामी त धेरै लामो समय नलिउँ तपाईँहरूलाई। अब
र विशेष गरी यहाँ सवारी आवागमन एकदम अवरोध भइरहेछ, हामी धेरै धेरै डिस्टर्ब गर्न चाहँदैनौँ।
हामी अब एकैछिन तपाईँहरू सबैसँगको फोटो हामी फेसबुकमा राख्छौँ। यसको लागि चाहिँ तपाईँहरूले एउटा काम गर्नुपर्छ,
सबैले मोबाइल चाहिँ तल राखेर सबले 3 छक्का
हात माथि गर्ने,
हातमाथि 3 छक्का
पञ्चा 3।
उता फर्क्यो
पन्जा 3, छक्का पन्जा 3,
फर्क्यो, माथिबाट माथिबाट अग्लो हो यो
3।
खिच्यो।
ओके, thank you. यहाँ अर्को पनि आयो है, यहाँ पनि आयो।
अनि भन्न बाँकी छ अर्को। ए कसले गीत बजाएका? बेला न कोही बेला गीत बजाउनु तिज हो यो। अर्को कुरा चाहिँ नि तपाईँका छोराछोरीहरू चङ्गा उडाउनलाई कौसीमा जाँदाखेरि एकदम याद गर्नुहोला कस्तो ठाउँमा बसेर चङ्गा उडाउँदैछन्। त्यसका बादे चङ्गा माथि माथि बच्चा तल पुगिसकेको हुन्छ।
हो त, यहाँ यस्तो पनि हुन्छ फेरि, यता हेर। 3 भनौँ सबैले,
ए माथि लान्न, माथि लान्न, यो हो यो। ल खिच्नु, अब खिच्नु ल।
3।
ए अर्को कुरा चाहिँ नि पिङ खेल्दाखेरि आफ्ना नानीहरू पिङबाट लड्लान्, हात खुट्टा भाँचिएला, यो पनि याद गर्नु होला।
Thank you very much यहाँहरू सबैलाई।
त्यसका बादे दसैँमा त्यो मासु र भात खाने भनेको एउटा हात यहाँ यस्तो झुन्डाएर अर्को हातले चिची खाने गरिरहेको हुन्छ,
त्यो पनि छ। अर्को चाहिँ तपाईँहरू यदि टिकाको दिन घर पुग्दै हुनुहुन्छ भने फुलपातीको दिन यहाँबाट हिँड्नु होला। यहाँबाट फुलपातीको दिन हिँड्यो भने थानकोट पुग्दा अष्टमी भइसक्छ, त्यहाँबाट तल झरेर नौबिसेको जाम काट्दा टिका लगाउने दिन आइसक्छ। त्यसैले त्यही अनुसार हिँड्नु होला।
हिँड्नु होला घटस्थ। अनि विशेष गरी अर्को नयाँ कुरा के छ भने यो अहिले छक्का पन्जा 3 को टिकट चाहिँ के भइरहेछ भने टोटल सो कुनै संस्थाले किन्ने र संस्थाले किनेर आफ्नो सदस्यहरूलाई अलि महँगो टिकट बेच्ने, महँगोमा बेच्ने र त्यो पैसाले सामाजिक काम गर्ने कार्य भएर सो नै बिक्री भइरहेको छ। आफ्नो टिकट सुरक्षित राख्नु होला। बेलैमा टिकट कसरी पाइन्छ, कहाँ पाइन्छ सम्पर्क राख्नु होला। अनि पछि 6 महिनापछि भेट्दा ए माग्ने बुढा के छ यार भनेर हात मिलाउने, हेर्नै पाइएन नि यार, टिकटै पाइएन भन्ने होइन।
त्यस्तो नहोस् भन्दै अब हामी सवारी आवागमनमा बाधा पुर्याउँदैन। ट्राफिक सरहरूलाई अलिकति गाह्रो भइसकेको जस्तो छ, ट्राफिक नियम पालना गरौँ सबैले।
मन्त्रीज्यू नै जाममा पर्नुभयो, त्यसका बाजे हल्का रमाइलो बाटो बढाउने।
मन्त्रीको स्यालो म त मन्त्रीको स्यालो भन्ने,
सालो म त मन्त्रीज्यूको सालो, मन्त्रीको सालो म त मन्त्रीज्यूको सालो, पोहोर साल तैँले खाइस् अब मेरो पालो, अब मेरो पालो, बुझिस् खाउला आलो पालो।
मन्त्रीज्यूको स्यालो ल पालो पालो पालो।
त्यसका बाजे
घटस्थापनाको दिन छक्का पन्जा दिन यहाँ उपस्थित सबै हाम्रा आदरणीय दाजुभाइ दिदीबहिनी, हाम्रा प्रिय दर्शक, तपाईँहरूको कारण हामी छौँ। एकचोटि तपाईँहरूले भनिदिनुहोस्, छक्का पन्जा 3 घटस्थापनाको दिन।
खोइ त आएन, फेरि एकचोटि सबैजनाले छक्का पञ्चा 3।
ओके, thank you. धेरै भन्नु होला जस्तो छैन, कति
खाजा खाएको छैन, स्वर तेस्लो आएको छैन।
छैन। अब एन्जिलाले एउटा गीत गाउँछ, तपाईँहरू साथ दिनुहोस्, हामी भने बिदा लिन चाहन्छौँ। Thank you very much. Vijaya Dashami
Nepal प्रहरी र ट्राफिक प्रहरीलाई सबैलाई धन्यवाद। सम्पूर्ण दर्शकहरू, I love you, happy Dashain.
Thank you.
छक्का पञ्चा 3 कै गीत निशान भट्टराईले र मैले गाएको गीत पछि उमेर।